मेरो तरकारी भक्लक भक्लक उम्लिसक्यो, अब पाक्न आँट्यो। मर्निङ सेवा छाङजालो, welcome back to my channel Anita Navraj vlog. धेरै समयपछि मैले आज फेरि भिडियो लिएर आएँ साथीहरू। म चाहिँ अलिक बिरामी भएको कारणले भिडियोहरू बनाउन सकिरहेको थिएन। अहिले चाहिँ अब उठिसकेको अनि यता चाहिँ मेरो छोरी
हेलो साथीहरू, साथी हुनुहुन्छ हाम्रो च्यानललाई भन्दा धेरै माया गरिदिनु होला।
म चाहिँ अहिले बिरामी भएको कारणले मैले भिडियोहरू ल्याउन सकिरहेको थिइनँ साथीहरू। अनि एउटा रुममा पत्र फुल छ नानी बाबुसँग। ल हेलो भनिदिनु, सेवा छाङजालो भनिदिनु, सन्चै हुनुहुन्छ भन्नु न।
हेलो हेलो जान्छ जान्छ
पढ्नलाई डट पनि दिएको साथीहरू हेर्नु, अनुहारभरि कोरेर बसेको छ। यस्तो पनि हुन्छ। ऊ चाहिँ लेख भर्खर पढ्दैछ क्या, अनि भर्खर अलिअलि लेख्न जान्दैछ नि, त्यही भएर चाहिँ मैले उसलाई डट पेनहरू दिन्छु। बाबु सन्चै छ हौ?
जान्छ।
ल अब चाहिँ खेल होमवर्क गर हजुर।
मामा माम्दिन न
ल ल ल म माम पकाउँदैछु। मेरो चाहिँ यता अब यहाँ खाना पाक्दैछ अनि मैले यहाँ आलु पनि कटिङ गरिसकेँ। अनि आज आलु र सोयाबिनको सब्जी बनाउन आँटेको साथीहरू। एउटा रुम भट्टगोल, यता किचन, यता बेड, नानी बाबुसँग मिलाएर गरिराखेको छु। अनि भिडियो नल्याउनुको कारण चाहिँ मैले भनिहालेँ, म चाहिँ निकै दिन भइसक्यो, 4-5 दिन भइसक्यो बिरामी भएको कारणले गर्दाखेरि मैले भिडियो ल्याउन सकिरहेको थिएन। अनि के हुन्छ कस्तो हुन्छ, आजदेखि चाहिँ मैले भिडियो बनाउने निर्णय गरेँ। अनि मेरो अर्को त्यो चाहिँ मेरो अनिता नवराज भ्लग हो भने मेरो चाहिँ अर्को पनि पुरानो आइडी छ, त्यो चाहिँ नवराज अनिता भ्लग। त्यो चाहिँ आज भर्खरै 1K पुगिरहेको छ साथीहरू। त्यसमा पनि अझ बढी माया गरिदिनु होला। म पनि त्यसमा अब समय मिले बाबत एक हप्ता एक हप्ताको बिचमा ग्यापिङ गरेर त्यहाँ पनि भिडियो हाल्नेछु। हजुरहरूले धेरैभन्दा धेरै माया साथ सपोर्ट गरिदिनु होला है त हाम्रो च्यानललाई। फेरि अरू पनि के के हुन्छ त्यो देखाउँछु दिनभरिको, होइन सानो?
Bye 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 bye
बाई बाई भनिदिनु।
bye.
Hello साथीहरू, अब म चाहिँ टमाटर काट्दैछु। सब्जी बनाउनलाई। मेरो खाना पाकिसक्यो, स्कुल जाने बेला भइसक्यो, 7:30 भइसक्यो। अब 8 बजीसम्म चाहिँ खानासाना खुवाएर लुगासुगा लाएर रेडी बनाइराख्नुपर्छ। त्यही भएर मैले चाहिँ छिटो गर्दैछु साथीहरू।
मामु नगर्नु
हजुर ल ल नगर्नु कि जान्छ पर साइना पढ्नु, छिटो पढ्नु। छोरीलाई चाहिँ पढ्न राखेको, पढ्दै पढ्दैन। आफ्नो काम साथसाथै भिडियो पनि कन्टिन्यू गर्दैछु।
School, B Y bye, school bye.
भयो, अब मेरो सोयाबिन मात्र धुन बाँकी छ, अलिअलि धुन्छु यो चाहिँ म। यो पनि मैले रेडी गरिसकेँ, आलु पनि यहाँनिर रेडी भइसक्यो साथीहरू।
W A S U S
अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ म कसरी पकाउँछु भनेर चाहिँ।
W S U S
कढाई बसालिसकेँ,
A
अहिले म तेल लाउँछु अनि यो हल्का खैरो खैरो पारिसकेपछि फेरि यो निकाल्छु म साथीहरू।
Y U S N N F T L S
कराई तातियो, अब चाहिँ मैले तेल लगाएँ। एक पनि तेल चित्त खानु भएको छैन, चित्त बिरामी भइरहेको छु, ग्यास्ट्रिकको बिरामी छ, गाह्रो हुन्छ।
N
2-3 दिन चाहिँ लास्टै गाह्रो भयो साथीहरू ज्वरो आएर। अब चाहिँ नहो यता जान लड्छ अरे।
T T T
अब चाहिँ मैले तेल पनि एकछिन राख्नुपर्छ, नपुग्नु पनि सक्छ होइन, नपुग्नु पनि सक्छ। फेरि देखिरहनु भएको छ कि छैन, तेल फुटिसक्यो, मैले हल्का धोएको छु। अब यसलाई चाहिँ एकछिन फेरि सानो ग्यास पारेर भुट्छु, एकछिन रातो रातो भएपछि निकाल्छु। अनि त्यसपछि आलु राई भुटेपछि सब्जी हुन्छ।
L N S T N
सजिलो तरिका हुन्छ है, म चाहिँ यसरी बनाउँछु। हल्का धोयो अनि त्यसपछि दुईचोटि पखालो अनि सलक्क यसलाई चाहिँ रातो रातो पारेर निकाल्छु। अनि पछि आलु सालु सकिसकेपछि लाउँछु है त साथीहरू। मेरो तरकारी भक्लक भक्लक उम्लिसक्यो, अब पाक्न आँट्यो। अलिकति झोल सुकाएर त्यहाँदेखि तरकारी रेडी हुन्छ। अनि म नानी बाबुलाई खाना दिन्छु। मेरो खाना अगाडि नै रेडी भइसकेको छ।
मामु सोध्नु।
अब सब्जी पाकेपछि। ल आजको भिडियो चाहिँ यस्तै थियो। मैले खानासाना बनाएँ, खुवाएँ, के के गरेँ। अनि अब म छोराछोरीलाई पनि पुऱ्याउन जाने बेला भयो। अब चाहिँ म भ्याउँदिनँ, अनि त्यही भएर माम सुराइदिँदैछु।
Our school helpers.
ल साइना पनि आऊ अब खानालाई। माम खाइसकेपछि पर्छ।
Hello.
अब कहाँ जान आँट्नु भएको तपाईँहरू?
School.
बाबु चाहिँ कतिमा पढ्छौ?
तिन
नर्सरी भन्नु न।
जातरीमा जानु
स्कुल जाने बेला भयो होइन साइना?
भयो।
अब जाने होइन?
जान्छु।
रेडी?
भनौँ
दुईजना चाहिँ मेरो यता छोरी। What is your name?
My name is Saina Rai.
तिम्रो नाम के हो?
Nine.
यस। ल दुवैजना चाहिँ रेडी भइसक्यो। फेरि उसको स्कुल चाहिँ फाल्टै, उसको स्कुल चाहिँ फाल्टै हो साथीहरू। ऊ चाहिँ बाल विकासमा पढ्छ अनि ऊ चाहिँ समतामा। ल अब जाउँ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरेर राम्रो राम्रो प्रतिक्रिया दिनु होला। अब चाहिँ म छोरी पुऱ्याउन गएँ। आज कस्तो लाग्यो हजुरहरूलाई हेरेर राम्रो राम्रो कमेन्टहरू छोडिदिनु होला अनि अझै साथ सपोर्ट गरिदिनु होला है त। Bye bye, tata, see you.